यो हो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर, अर्थात् वीरेन्द्रनगरको मुख्य बजार क्षेत्र। र यहाँ भिडियोमा तपाईहरुले देखिरहनु भएको छ यो वीरेन्द्रनगर नगरपालिका फोहोर संकलनका लागि राखेका भाँडाहरू। यो भिडियो वीरेन्द्रनगर नगरपालिकाको मुख्य बजार अति व्यस्त हुने गर्दछ, त्यसै क्षेत्रको हो यो। यहाँ तपाईहरुले देखिरहनु भएको छ गाडीले छेकिने हिसाबमा एउटा फोहोरहरू जम्मा गरिएको छ र नगरपालिकालाई कुनै जानकारी छैन यो विषयमा। र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हरियो र रातो गरी दुईवटा ड्रमहरू राखिएका छन्। ड्रमहरूमा हरियोमा कुहिने र रातोमा नकुहिने किसिमको संकलन गर्नका लागि राखिएका हुन्। तर हामी देख्न सक्छौँ फोहोर राख्ने यो हरियो ड्रममा अलिकति केही भरिए तापनि यो रातो ड्रम भने आधाभन्दा बढी खाली अवस्थामा छ। र यहाँ तल जमिनमा हेर्न सक्नुहुन्छ तपाईहरुले फोहोर अत्यन्तै छ। यसमा नगरपालिकाले नाली सरसफाई र यताउता व्यवस्थापन नगर्दा जनमानसमा नगरपालिकाले फोहोर संकलन जनचेतना नजगाउन सक्दा यस्तो अवस्था भएको मान्न सकिन्छ। र अब हामी तपाईलाई अर्को दृश्यतिर लग्दैछौँ। यो हो वीरेन्द्रनगर नगरपालिकाको अति व्यस्त नै क्षेत्र मंगलगढी र मंगलगढीसँगै जोडिएको बस पार्क क्षेत्र। हामी अहिले ठ्याक्कै चोकनिर पुगिसकेका छौँ र तपाईले देख्न सक्नुहुन्छ यो ढलको पानीले सबै यताउता भरिएको छ, अर्थात् नालीको पानीले फोहोर पानीले बस पार्क क्षेत्र हिँडडुल गर्न पनि गाह्रो भएको छ। हामीले यो भिडियो खिचिरहँदा अत्यन्तै असर महसुस गरेका छौँ, किनभने यहाँ ढलको पानीले सडकभरि बाटो ब्लक हुने भरिएको छ भने तपाईहरूले देख्न सक्नुहुन्छ नालीमा फोहोरले भरिएको छ र नगरपालिकाले यहाँनिर नगरपालिकाको कुनै पनि हालतमा ध्यान जान सकेको छैन। यसलाई उचित व्यवस्थापन गर्न नगरपालिकाले अत्यन्त आवश्यक छ। र यसै ठाउँमा एउटा अर्को दृश्य छ, तपाईहरूलाई हामीले देखाउनेछौँ होला। बजार क्षेत्रको फोहोर पनि यसरी गइरहेको छ भने अर्कोतिर यो चाहिँ हाम्रो बजार क्षेत्रबाट आउने ढलेको पानीमा हिँडिरहेका छन् र त्यसरी पानी छरिएको देख्न सकिन्छ। यहाँको बस पार्कको जस्ट पल्लो साइडमा हेर्नुहोस्, यहाँ फोहोर सङ्कलनका लागि राखिएको छ र आम मानिसको आवजावत कम हुन्छ त्यो क्षेत्रमा राखिएको छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फोहोर सङ्कलनका राखिएका कन्टेनरहरूमा हेर्नुहोस्, अलिकति फोहोर त हेर्नुहोस्, खाली छन् कन्टेनरहरू, तपाईँहरूले देखिसक्नु भएको छ। यसमा नगरपालिकाको ध्यान जान अत्यावश्यक छ। फोहोर कन्टेनरको आसपासमा केही नै छैन र नाली बन्द हुने गरी एउटा रुखको जराहरू फालिएको छ। र अब तपाईले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो वीरेन्द्रनगरको मुख्य बजार क्षेत्रको आसपासमा फोहोर फालेर भरिएका नाली। नयाँ जनप्रतिनिधि आइसकेपछि वीरेन्द्रनगर नगरपालिकाले लिएको नयाँ लक्ष्य शैक्षिक प्रशासनिकको पर्यटकीय सहर स्वच्छ समुन्नत वीरेन्द्रनगर भन्ने नारा वेबसाइटमा मात्र राख्नका लागि नगरपालिकाले भ्याएको जस्तो देखिन्छ। र बजार क्षेत्रमा तपाईँले देखिसक्नुभयो यो अति हामीले व्यस्त हुने चोकहरूतिरको देखायौँ। यो विभिन्न चोकहरूको प्रक्रिया देखाउने अवस्था निरन्तर जारी रहनेछ। र अन्त्यमा हामी यसै विषयमा नगरपालिकाका प्रतिनिधिको स्पष्ट जवाफ लिनेछौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरूको साथ र सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। धन्यवाद।